नमस्कार, कार्यक्रम प्याटर्न ब्रेकर्समा तपाईलाई स्वागत छ। रुरु एफ.एम. 94.8 मेगाहर्जको एउटा भिन्नै प्रस्तुति Danish Centre for Culture and Development संघको सहकार्यमा साउथ एसिया कम्युनिकेसनद्वारा प्रस्तुत गरिएको यो एउटा कार्यक्रम हो। प्याटर्न ब्रेकर्स एनटिभी प्लसमा तपाईले प्रत्येक शनिबार साँझ 8:30 बजे हेर्न सक्नुहुन्छ। त्यही कार्यक्रमको प्रतिक्रिया स्वरूप हामीले Danish Centre for Culture and Development संघको सहकार्यमा साउथ एसिया कम्युनिकेसनद्वारा प्रस्तुत गरिएको यो कार्यक्रममा हामीले समाजमा प्रेरणाका स्रोत बनेका, समाजमा प्रेरणादायी भूमिका निर्वाह गरेका विभिन्न व्यक्तित्वसँग प्रतिक्रिया लिन्छौँ, उहाँहरूको कुराकानी तपाईमाझ राख्छौँ। यसै अन्तर्गत आज हामीले एकजना शिक्षिकासँग कुराकानी गरेका छौँ। आजको कार्यक्रममा हामीले निम्ताएका छौँ श्रृङ्गा जनता उच्च माध्यमिक विद्यालयमा अध्यापन गर्दै आउनुभएकी शिक्षिका राधा बन्जाडे। 2050 सालदेखि शिक्षण पेसामा आबद्ध हुनुभएकी राधा बन्जाडेसँग उहाँका अनुभव र उहाँलाई यो कार्यक्रम कस्तो लाग्यो त, कार्यक्रमका बारेमा उहाँको प्रतिक्रिया पनि बुझ्छौँ। राधाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
तपाईँ यो कार्यक्रम हेर्नु भएको छ अनि तपाईँसँग धेरै अनुभव पनि छ। यो गाउँमा जन्मे हुर्केकी चेली शिक्षण पेसामा आबद्ध हुन कस्तो हुँदो रहेछ, तपाईँको जीवनलाई एकचोटि सरर सम्झेर हेरौँ न।
हजुर, यो गाउँमा जन्मेर हुर्केर अनि गाउँले वातावरणमा आफूलाई पढ्ने वातावरण मिलाउन धेरै गाह्रो पर्दो रहेछ। गाह्रो परे पनि मलाई मेरो बा ठाकुर प्रसाद काफ्लेले पढ्न पर्छ भन्ने प्रेरणा दिएर अनि पढ्दै जाँदा जेनतेन जसरी तसरी कापी कलमको समस्या हुन्थ्यो, अनि मसीको समेत समस्या हुन्थ्यो, बस्ने व्यवस्थाको समस्या हुन्थ्यो, अनि बत्तीको समस्या हुन्थ्यो। विभिन्न समस्यालाई पनि जनतन आफ्नो समस्या समाधान गरेर अनि पढ्ने मौका मिल्यो। पढेँ।
अनि तपाईँ पढ्ने बेलामा तपाईँ विद्यार्थी हुँदाखेरि बिजुली बत्ती थिएन,
पढिसकेपछि बिजुली बत्ती थिएन, अनि बिजुली बत्ती त थिएन, ल्याम्प थियो सर। त्यो ल्याम्प पनि भाइ बहिनीसित सँगै पढ्दाखेरि आज सिसा किन्यो भोलि सिसा फुट्छ, अनि पढ्ने बेला छैन, अनि पानस राखेर पढ्न थाल्यो, अब पानस भ्याट्ट निप्छ। त्यसपछि अब पढ्दै गइयो, त्यस जसरी तसरी पढ्यो। जुनमा पनि पढ्थ्यौँ सर हामी त, जुन आकाशमा लाग्ने जुनबाट बाहिर लगेर त्यहाँ पनि आँखाले देख्थ्यो, त्यसरी पनि पढ्ने लेख्ने त्यस्तो पनि गरियो सर।
अनि पढ्दै जानुभयो, अनि यो शिक्षण पेसामा लाग्ने अथवा जागिर खाने सोच कसरी आयो त?
अनि जागिर खाने सोच कक्षा 8मा पढ्दा मेरो बाले अब छोरी हुर्किसकी नजुनी भइसकी, अब बिहा गरिदिनु पर्ने भयो भन्ने सोच बनाउनु भयो। बनाइसकेपछि दुई चारजना मान्छे मेरो बिहाको प्रस्तावको लागि आइसके। आइसकेपछि मैले के आयो, अचानक आयो, अब मेरो बिहाको लागि तपाईँले कुरा गर्न पर्दैन, मैले जागिर खाएर एसएलसी पास गरेपछि जागिर खाने, त्यहाँभन्दा माथि पढाइ हुन्छ भन्ने थाहा थिएन सर। एसएलसी पास त्यति हो, अनि जागिर खाने, खाइसकेपछि बिहा मैले आफै गर्ने भनेर त्यस्तो निर्णय अचानक आयो।
कति सालमा होला यो निर्णय तपाईँले लिनुभयो, कति सालमा?
अनि 8 कक्षामा पढ्दा हो, साल त्यति याद छैन सर।
अनि 8 कक्षामा पढ्दाखेरि तपाईँले मैले पढेर जागिर खाने हो भन्ने विचार चाहिँ आयो।
सोच विचार आयो, आफै आयो, कसरी आयो, अचानक आयो। जागिर खाने हो, खाइसकेपछि आफ्नो बिहा गर्ने हो, एउटा जसरी पनि बिहा गरिन्छ, बिहा भन्ने सामान्य हो, लैजान्छ एउटाले भन्नेतिर गइयो, बाँच्न आफै पर्छ भन्नेतिर लाग्यो सर 8 कक्षा पढ्दा।
अनि तपाईँको त्यो कुरालाई अनि तपाईँको घर परिवारले, बुवाले सहर्ष स्वीकार्नु भयो कि सङ्घर्ष गर्नु पर्यो?
त्यो मेरो प्रस्तावलाई बुवाले स्वीकार्नुभयो, छोरीको बुद्धि आइसकेछ, यसले केही गर्छ होला, पक्कै गर्छ भनिसकेपछि यसलाई पढाउनै पर्ने भयो, जनतन यसले पढ्छ, हेर्दै हेर्दै जाऊँ भन्नुभयो। त्यसपछि पढ्दै पनि गएँ, उहाँले पनि पढाउँदै जानुभयो। त्यसपछि एसएलसी पास गरिसकेपछि 10 महिना पोखरा शिक्षक तालिमको लागि गएँ। गइसकेपछि तालिम गरेर फर्स्ट डिभिजनमा पास भएँ। अनि फर्केर आइसकेपछि अब टिचर बन्ने कुराको गोरेटो बिस्तारै विकसित हुँदै गएर अनि फराकिलो बाटो तयार भयो। त्यसपछि टिचर त भइयो सर।
कसरी हुनुभयो? जस्तै तपाईँलाई त्यति बेला त अहिले जस्तो सञ्चारको माध्यमहरू थिएनन्, अनि यहाँ टिचरको आवश्यकता छ, यहाँ शिक्षकको पद पूर्ति गर्नुपर्नेछ, त्यहाँ गएर मैले फर्म भर्ने हो अथवा त्यो प्रक्रिया पुर्याउने हो भन्ने जानकारी तपाईँलाई कसरी भयो?
त्यो जानकारीको लागि जब म एसएलसी पास गरिसकेपछि अब मेरो मनमा जाग्यो कि क्याम्पस पनि पढ्न पर्ने रहेछ भन्ने कुरा थाहा भयो। जब एसएलसी पास भइसकेपछि क्याम्पस पढ्न अब सम्भव छैन भन्ने घर परिवारबाट त्यस्तो कुरो आयो। आइसकेपछि अब जागिर खान टिचरै बन्न पर्यो। गाउँमा विद्यालय थिए, अरू कार्यालय थिएनन्, टिचर बाहेक त अरू जागिर खाने भन्ने केही हुन्न भन्ने मनमा लाग्यो। लागिसकेपछि अब के गर्ने त भनेर एसएलसी पास भएर घर बसिसकेपछि आफ्नो मनले खोज्न थाल्यो, अब टिचरको लागि के गर्नु पर्ला। खोज्न थालिसकेपछि तमघासमा एउटा विज्ञापन खुलेको कुरा थाहा भयो। गाउँको एकजना दाइले विज्ञापन खुलिएछ, ल बहिनी तिमी जानुपर्ने भयो भनेर थाहा दिइसकेपछि तमघास गइयो ट्र्याक्टरमा चढेर सर, ट्र्याक्टरमा चढेर मेरो बा र म भएर, सवारी साधन पनि थिएनन्, भोलिसम्म म्याद छ सिद्धियो। त्यसपछि ट्र्याक्टरमा चढेर हुरी बतास छ, प्लास्टिक ओढेर गएर अनि तमघास गएर फारम सारम भरेर त्यसपछि त्यहाँ पनि 15-20 जनाको इन्टरभ्यू थियो, त्यसमा आफ्नो नाम निकाल्न सकियो। त्यसपछि उहाँ पोखरा गएर तालिम गरेर फर्केर आइसकेपछि टिचर भयो।
यो तपाईँले कार्यक्रम जुन 8:30 बजे आउने कार्यक्रम पनि हेर्नु भएको छ, यसमा तपाईँको सङ्घर्षका दिन सम्झिँदाखेरि र त्यो कार्यक्रम हेर्दाखेरि कतै तपाईँको केही तालमेल भयो जस्तो अथवा त्यो केही रोचक लागे जस्तो हुन्छ?
एकदम राम्रो लाग्यो सर। मेरो यो आफ्नो जीवनसित मिल्दो खालको धेरै राम्रो 8:30 बजे शनिबारको 8:30 बजेको कार्यक्रम धेरै राम्रो लागेको छ सर। त्यो हेर्छु, सधैँ हेर्छु, सधैँ हेर्छु सर।
जे होस् हेर्ने गर्नुभएको छ, मौका मिलेसम्म हेर्नुहुन्छ।
होइन, 8:30 बजे त म जसरी पनि शनिबार हो, स्कुल आउन नपर्ने, समय निस्कन्छ, थकै लाग्दैन, बसेर सुनिन्छ सर।
अनि अब तपाईँ तमघास पुग्नुभयो, फर्म भर्नुभयो र जागिर पनि खानेकुरा भयो त्यहाँनिर। अनि त्यो बिचमा फेरि तपाईँको लागि विवाहको प्रस्ताव आएन?
ए त्यो बिचमा विवाहको प्रस्ताव हाम्रो बासँग आउँदो रहेछ। आइसकेपछि मसँग भन्नुहुन्थ्यो, भनिसकेपछि सोझै मसँग आफै प्रस्ताव आयो सर। आइसकेपछि त्यसपछि त आफू अलिक परिपक्व जस्तो केही गर्न सकिन्छ, यिनी केटा जति पनि भेटिन्छन् तिर लागियो सर। त्यसले गर्दाखेरि बिहा भएको मेरो 50 सालमा हो।
कति सालमा विवाह गर्नुभयो? जागिर खाने र बिहा गर्ने सँगसँगै हो? पहिला जागिर खानुभयो कि
सँगसँगै पहिला जागिर खाइयो अनि 50 साल पछि लगभग 51 सालमा बिहा भयो, 50मा भएन बिहा 51।
पहिला जागिर खानुभयो? अनि सरले अहिले के गर्नुहुन्छ? अनि उहाँले चाहिँ कसरी त्यति बेला तपाईँले कसरी पत्याउनु भयो? तपाईँको सोच त फराकिलो भइसकेको थियो होइन, जति पनि पाइन्छन् भन्नेमा पुगिसक्नु भएकोले अनि कसरी सरलाई स्वीकार्नुभयो त?
हजुर। अनि सर अहिले जिल्ला कृषि विकास कार्यालय गुल्मी तमघासको मातहतमा लुम्छा सेवा केन्द्रमा जेटी पदमा जागिर खाँदै हुनुहुन्छ। अनि स्वीकार्न त उहाँले 4 पाला जागिर खाँदै हुनुहुन्थ्यो। उहाँले खाइसकेपछि आफ्नो साथीलाई भन्नुभएछ, भीम पौड्यालजी आफ्नो साथी जेटी हुनुहुन्थ्यो, उहाँलाई भन्नुभएछ त्यो म भएको कुरा, म टिचर भएको र एउटी केटी बिहा गर्न लायक कि उहाँले मानेको हुनाले भन्नुभएछ। भनिसकेपछि उहाँले मसँग बुवाले प्रस्ताव लिनुभयो, अब यस्तो केटो छ बिहा गर्ने कि नगर्ने भनिसकेपछि जागिर खाने रहेछ। अब जागिर खाने भएपछि म पनि जागिर खाने, ऊ पनि जागिर खाने, केही गर्न सकिएला हुन्छ यत्तिको भन्नेतिर गइयो र बिहा गर्ने भन्ने कुरो भयो।
अनि बिहा भएर घर गइसकेपछि त अलिअलि बुहारी पनि त बन्नु पऱ्यो नि, जागिरले मात्रै त भएन त्यति बेला त्यो समय होइन। अनि त्यसमा पनि यो पहाडी भूभाग, यसमा त अलिकति बुहारतन पनि हुन्छ।
हजुर
अनि त्यो कसरी मिलाउनु भयो अथवा के घटना छ त्यसमा?
सर, बुहारी हुन पनि गइयो एकछिन। अनि गाउँको वातावरण, अझै म गुल्मी जिल्लाकी अर्घाखाँची जिल्ला बिहा भइसक्यो सर। गुल्मीको र अर्घाखाँचीको अझै अन्तर छ, दुईवटा जिल्लाको, अनि व्यवहारमा धेरै अन्तर छ सर। यहाँको सिस्टम र त्यहाँकोमा अलि अन्तर छ। यहाँ अलि विकसित भए जस्तो, त्यहाँ अलिकति कम विकसित भए जस्तो छ। त्यसले गर्दाखेरि पढे के हो, पढे पनि के जानी छ, हामीले जति जानी छैन भन्ने संस्कारमा सम्पत्ति मस्तै भएको, तर शिक्षा त्यति थोरै ठिकै भएको त्यस्तोमा परियो सर। परिसकेपछि धेरै गाह्रो भयो। गाह्रो भए पनि मैले के सोच्थेँ भने वास्तवमा केही गरेर मैले खान्छु, अब सम्पत्ति छ, सबैलाई देख्न सम्पत्ति छ, मेरो खानाको लागि मसँगै छ, यहाँहरूको कुरो यस्तै हो भन्थेँ, म छोडेर आफ्नो काम गर्थेँ सर।
भनेपछि भित्र अन्तरात्माबाट यो तपाईँ जब पेसामा लाग्नुभयो एउटा आत्मविश्वास चाहिँ आयो।
त्यति छैन। आयो आत्मबल आयो सर, पेसाले गर्दा आत्मबल आयो, आत्मविश्वास पनि भयो। अब खाइन्छ कि ठिकै छ, देख्न भयो, सम्पत्ति छ भनेपछि त्यही छ, उहाँहरूलाई छ, मैले यहाँहरूलाई मलाई कति भयो भने सर, अनि बिहा भइसकेपछि मेरो सोच कस्तो थियो भने बिहा भइसकेपछि मेरो घरका परिवारलाई मैले पाल्नुपर्छ, उहाँहरूलाई हेर्नुपर्छ भन्ने सोच मेरो थियो पहिले बिहा नहुँदै। भइसकेपछि मैले के कुरा बुझेँ भने त्यो घरको परिवेश देख्दा यो घरका परिवारलाई मैले पाल्न नपर्ने रहेछ, ठिक छ, अब मैले जन्माएका सन्तानलाई र मेरो आफ्नो पेट पाल्न मात्रै मैले पर्दो रहेछ भन्ने मैले बुझेँ सर।
अहिले तपाईँका छोराछोरी सन्तान कतिजना?
मेरा तिनवटा छोराछोरी, दुईवटा छोरी र एउटा छोरा छ।
अनि छोराछोरीको शिक्षा दीक्षा कहाँसम्म पुर्याउनु भएको छ?
तिलोत्तमामा। अनि सानो छोरीले कक्षा 4मा श्री सिरिङ्गा जनता उच्च मावि यही मैले पढाउने विद्यालयमै पढ्छे। अनि छोरा नर्सरीमा यही मैले पढाउने विद्यालयमै नर्सरी कक्षामा पढ्दैछ। लामो अन्तर भयो सर,
जन्मान्तर चाहिँ राम्रो लामो राख्नुभयो,
6-7 वर्षको जन्मान्तरमा लगभग 24 वर्ष जति केटाकेटी हुर्काउनुमा समय लाग्यो सर। तर यो जन्म अन्तर यसमा मैले एउटा कुरा के लाग्यो भने जन्मान्तर 3-4 वर्षको जन्मान्तर ठिकै हुँदो रहेछ, 6-7 वर्षको जन्मान्तरले अलि महिलाहरूलाई अलि हिँड्ने बाटाहरूमा विविध अवरोधहरू खडा हुँदा रहेछन्, यो कुरो थाहा भयो, अनुभव भयो सर।
त्यो चाहिँ अनुभव भयो।
विशेष
अनि तपाईँ अहिले परिवारसँगै हुनुहुन्छ, एउटा छोरी बुटोल पढ्ने, अरू तपाईँहरू चारजना परिवारमा हुनुहुन्छ।
हजुर सर, हामीसँगै छौँ।
एकजना गृहिणीले घर पनि हेर्न पर्यो, त्यसमाथि पनि अब श्रीमान पनि जागिरे, अनि सबै कुरा तारतम्य मिलाउनलाई कतिको गाह्रो हुँदो रहेछ
यो त सर यसमा अनुशासनको खाँचो पर्छ सर। सबैभन्दा ठुलो कुरो अनुशासन रहेछ। घर परिवार समाज सबैमा अनुशासनको खाँचो पर्छ। अनुशासित सबैजना भयो भने यो समय मिलाउन एकदम सजिलो छ। यति थोरै पनि अनुशासन एउटा घरको व्यक्तिले तोडिदियो भने, एउटा सदस्यले अनुशासनबाट थोरै त्यो रेखाबाट बाहिर गयो भने त्यति बेला गाह्रो पर्छ, त्यसभन्दा अरू बेला गाह्रो पर्दैन सर।
कुनै एउटा सदस्यले पनि।
किनभने सानो बच्चा छ, छोरा सानो छ, त्यसले समयमा खाइदियो हुने, अलि ठुली छोरी छ, सानी छोरी, त्यसले भाइलाई यसो आँखाले हेर्दै हुने, अनि अलि ठुली छोरी छ उसले हाम्रा समस्याहरू बा र आमाका दुईटा समस्याहरू बुझ्दै हुने। अनि सर त अब सँगै जहाँ बाँच्ने, सकभर सँगसँगै डुल्ने हिँड्ने, हामी सहकारीमा जानुपर्ने सर, उहाँले त अब धेरै कुरा मनले बुझ्दै मात्रै हुन्छ। त्यति बुझिदियो भने एकदम सजिलो पर्छ सर, नत्र भने त साह्रै गाह्रो पर्छ।
अनि कहिले कहिले यो तपाईँको कुरा सरले नबुझ्ने अथवा सरको कुरा तपाईँले नबुझेर दुईजनै जागिरे हुँदाखेरि घरमा केटाकेटी अल्पत्र हुने अथवा अलिकति घर चलाउन समस्या हुने भयो कि नै?
त्यो धेरै समस्या पर्छ सर। तर मैले कस्तो गर्छु भने जुनसुकै हालतमा पनि हामी दुईटा आपसमा बाजाबाज गरे तापनि तिनी छोराछोरी, तिनवटा छोराछोरीलाई त्यो कुरा थाहा हुन्न सर।
भने ठाकठुक त हुन्छ तर मिल्छ कुरो।
हामी मिले पनि नमिले पनि केटाकेटीलाई त्यसको असर पारिन्न सर। छोराछोरीको लागि मैले मेरो आफ्नो प्रयासबाट छोराछोरीलाई त्यो असर पर्न दिएकी छैन।
यति कुराकानी गर्दै आउँदाखेरि अब अहिले पनि एउटा पुस्ता तपाईँले जस्तै सङ्घर्ष गर्दैछ, भूगोलले पनि फरक पार्दो रहेछ होइन?
हजुर सर।
अनि यो परिवेशमा यो भूगोलमा छोरीहरू पनि अध्ययन गर्दैछन्, अध्ययनको क्रियाकलाप अगाडि बढाइराखेका छन्। अनि यसमा आउँदाखेरि तपाईँ जस्तै तपाईँको जुन उमेर तपाईँले पार गरेर आउनुभयो त्यो उमेरमा भएका चेलीहरूलाई के भन्न चाहनुहुन्छ?
यो त सर अहिले पहिलाको समयभन्दा अहिलेको समयमा धेरै परिवर्तन छ, परिवर्तनशील छ। तर जति परिवर्तन र जे जे भए तापनि मान्छे मान्छे हो, जन्मन पर्छ। अनि बिचमा धेरै समस्याहरू आउँछन्, समाधान गर्दै जानुपर्छ। सानो समस्यामा अल्झिन हुन्न। त्यसपछि जे जे सुख सुविधा भए तापनि आफ्नो जीवनशैली राम्रोसँग सहज तरिकाले सजिलैसँग बिताउन सक्नुपर्छ भन्ने मेरो आफ्नो विचार हो।
विचार हो तपाईँको। स्पेसल्ली एकदम अहिलेको यो जुन जेनेरेसन छ, यो उमेर तपाईँले पार गरेर आइसक्नुभयो।
हजुर हजुर
तपाईँको बेलामा जति बेला तपाईँले अध्ययन गर्दै हुनुहुन्थ्यो जागिर खानको लागि र अहिले अध्ययन गर्ने विद्यार्थीहरूका लागि धेरै सुविधाहरू भएका छन्, धेरै अन्तरहरू छन्।
हजुर।
अनि यो अहिलेको पुस्तामा तपाईँले के कुराको कमी देख्नुहुन्छ?
अहिलेको पुस्तामा त सर लहै लहैमा लाग्ने यही कमी देख्छु सर। आफू कुन ठाउँमा छु त्यो कुरो नचिन्ने, आफूलाई चिन्न गाह्रो छ यहाँ। अहिलेको पुस्तामा मान्छेले आफूलाई आफूले नचिन्ने जस्तो लाग्छ सर।
आफूले आफूलाई चिन्न सकिरहेको छैनन्।
चिन्न सकिरहेको छैन अहिलेको पुस्तामा मान्छेले आफूले आफूलाई नचिने जस्तो लाग्छ सर।
भन्यो भने सङ्घर्ष गरे पनि सङ्घर्ष गरेर तपाईँले जस्तै प्रगति गर्न एउटा आत्मविश्वासका साथ अगाडि बढ्न सक्ने अवस्था अहिले छ।
छ सर, धेरै छ, धेरै छ। तर आफू जुनसुकै ठाउँमा लागे पनि मान्छेले यदि पढ्न नसके पनि ज्ञान लिन सकिन्छ, काम गर्न नसके पनि मनले जानिन्छ, निर्देशन गर्न सकिन्छ, त्यो ठाउँमा पुग्न नसके पनि त्यसको बारेमा सोच राख्न सकिन्छ। त्यति कुरा गर्न आवश्यक छ।
भनेपछि जसरी पनि सकारात्मक सोचेर एउटा उद्देश्य बनाएर अगाडि बढ्नुपर्ने देख्नुहुन्छ।
हजुर, बन्न हो, त्यही देखिन्छ सर।
यहाँसम्म आउनुभयो, विशेष गरेर यो कार्यक्रमको बारेमा पनि जानकारी गराउनुभयो र महिलाहरूका बारेमा एउटा प्रेरणादायी सन्देश पनि दिनुभयो। यसको लागि राधा बन्जाडेज्यूलाई धेरै धेरै धन्यवाद।
हजुर सर, यसका लागि म पनि हजुरलाई धन्यवाद दिन्छु।
आजलाई प्याटर्न ब्रेकको समय सकिएको छ। आगामी श्रृङ्खलामा छुट्टै यस्तै प्रेरणाको स्रोत, यस्तै प्रेरणादायी व्यक्तित्वसँग भलाकुसारी गर्नेछौँ, उहाँका कुराहरू सुन्नेछौँ, केही प्रेरणाहरू लिनेछौँ। तबसम्मको लागि यो कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ। बिदा हुनु पूर्व Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा साउथ एसिया कम्युनिकेसनद्वारा प्रस्तुत प्याटर्न ब्रेकर्स, जुन एनटिभी प्लसबाट प्रसारण हुन्छ शनिबार साँझ 8:30 बजे, यो युनिटलाई धेरै धेरै धन्यवाद।